आज हामी सबैको मन मनमा बस्न सफल हुनुभएका सबैको प्रिय नेता जागृत प्रसाद भेटवालज्यूको पाँचौं स्मृति कार्यक्रमका सभाध्यक्ष नेकपा एमाले राप्ती नगर कमिटीका अध्यक्ष श्री कमरेड पूर्णबहादुर थापाज्यू, त्यसै गरी आजका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका हाम्रा नेता काशीनाथ अधिकारीज्यू, त्यसै गरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, म विशेष गरी स्मरण गर्न चाहन्छु स्वर्गीय जे. पी. भेटवालज्यूका सँगसँगै हिँड्नुहुने, हरिमाया हरिमाया भन्दै सँगसँगै लिएर हिँड्नुहुन्थ्यो हरिमाया भेटवालज्यू, छोरीहरू दुईटा बहिनीहरू हुनुहुन्छ लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट राप्ती नगरपालिका नगर कार्यपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त म यो पाँचौँ स्मृतिमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ अमर हुनुहुन्छ, अमर रहिरहनुहुनेछ, स्मरण गर्न चाहन्छु। र उहाँलाई अहिलेसम्म सबैजनाले जे. पी. भेटवाल भन्ने बित्तिकै देशभरि नै चर्चित कम्युनिस्ट नेताको रूपमा चिनिनुहुन्छ। कहीँ कुनै ठाउँमा गयो भने पनि कुन ठाउँ भने चितवन भने जे. पी. भेटवाललाई चिन्नुहुन्छ भनेर सोध्ने, त्यस कारणले गर्दा पनि उहाँ एकदमै देशभरि नै चिनिने नेताको रूपमा चाहिँ एकदमै परिचित हुनुहुन्छ। उहाँ मलाई त्यसरी स्मरण गर्न चाहन्छु। अर्को कुरा, उहाँ एकदमै साहसी, निडर, मृत्युलाई पनि आफू साहसले केही वर्ष धकाल्न सफल हुनुभएको साहसी नेताको रूपमा म उहाँलाई लिन चाहन्छु। र उहाँलाई एउटा जनतालाई कस्तो ठाउँमा जाँदा कस्तो व्यवहार गर्नुपर्छ, कुन कुन ठाउँमा जाँदा मैले कस्तो रूप मैले चाहिँ व्यवहार गर्नुपर्छ भने एकदमै एउटा सबैले सम्झन लायकको जनताको मन मनमा बस्न चाहिँ एकदम सफल हुनुभएको नेताको रूपमा म उहाँलाई लिन चाहन्छु, स्मरण गर्न चाहन्छु आजको दिनमा। र हिजोको दिनमा उहाँसँग मैले सिकेको कुराहरू पनि धेरै छन्, मृत्युपछि पनि मैले धेरै कुराहरू सिकेँ उहाँसँग। र उहाँले कसैलाई पनि आफू 43 सालदेखि संसदीय फाँटमा लागिरहँदाखेरि उहाँले प्रत्येक जनतालाई सार्वसत्ता जनता हो, जनताभन्दा ठुलो कोही हुँदैन भनेर उहाँले चाहिँ कसैलाई पनि विभेद गर्नुहुन्थेन, चाहे भोट दिने होस् चाहे नदिने होस्, समान रूपमा व्यवहार गर्नुहुन्थ्यो। तर हामी भन्थ्यौँ किन हामी आफ्नोलाई त्यति नगर्ने अरूलाई पनि त्यति काम गर्ने भनेर हामी भन्दा पनि उहाँले समान व्यवहार गर्नुहुन्थ्यो। म त्यो कुरा कहिले बिर्सिन्न र म आफूले पनि उहाँको सिकेको कुरा त्यही व्यवहार गरिरहेको छु, गर्नुपर्छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ हारेर पनि जनतासँग जानुपर्छ, निरन्तर काम गर्नुपर्छ। हार जित भनेको प्राविधिक त्रुटिले गर्दा पनि हुनसक्छ भनेर उहाँ निरन्तर लाग्ने नेताको रूपमा म लिन चाहन्छु। र अहिलेसम्म पनि हरेक कुरामा विकास मात्रै ठुलो होइन कि जनतालाई सन्चो बिसन्चो के छ म छु है भन्ने कुरा नसक्दा बेडमा सुत्दा पनि फोन उठाउन सकुन्जेल पनि फोन हानेर भए पनि स्मरण गरिरहने, जनताको नाम लिइरहने, म छु भनेर गरिरहने नेताको रूपमा लिन चाहन्छु। त्यस्तो नेता जन्मिन आवश्यक छ। उहाँमा घमण्ड थिएन, उहाँलाई एकदमै नराम्रो गर्नेलाई पनि उहाँ राम्रो व्यवहार गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा म उहाँलाई कहिले पनि बिर्सन चाहन्न, म सधैँ स्मरण गरिरहन चाहन्छु। र यस्तै नेता भयो भने मात्रै हरेक कुरा, चाहे पार्टीको सङ्गठन होस्, चाहे विकास क्षेत्रमा होस्, चाहे समाजमा होस्, चाहे घर परिवारमा होस्, बल्ल राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न जरुरी छ। हामी कार्यक्रमको लागि कार्यक्रम गर्न मात्रै होइन, कार्यक्रम गरेर उहाँले देखाउनु भएको, उहाँको गर्नै नसक्ने कति छ कति छ उहाँको नाम लिन एउटा स्मरण गर्न लायक योग्य कामहरू अनगिन्ती छन्, धेरै कामहरू छन्। त्यस कारणले गर्दा पनि उहाँको चाहिँ आज यो पाँचौं स्मृति सभाबाट हामीले त्यो ग्रहण गर्न सक्यौँ भने प्रत्येक जनताले, हामीले चाहिँ प्रत्येक नेताले त्यो ग्रहण गर्न सक्यौँ, त्यो सिकेर मेरो तेरो नभनिकन फरक आँखाले नगरिकन समान गर्न सक्यौँ भने सबै एकबद्ध हुन्छन्। त्यस कारणले गर्दा पनि पछि 56 सालमा हारिसकेपछि पछि भेटवाल आउन पाए हुन्थ्यो, एकपल्ट जिताउन पाए हुन्थ्यो भनेर पश्चाताप गर्ने धेरै भएको थियो। त्यस कारणले गर्दा त्यस्तै बनाउनको लागि यो बन्ने छ। राप्ती नगरपालिका मात्रै नभएर हाम्रो देशभरि नै त्यही किसिमको उहाँको मार्गदर्शन, उहाँको मार्गमा हिँड्नेछौँ हामी भन्ने कुरा राख्दै उहाँलाई म निरन्तर रूपमा चाहिँ एकदमै आत्माप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र परिवारले उहाँ परिवार नभनेर हाम्रो सबैको लागि हाम्रो लागि हिँड्नुभयो। त्यस कारणले गर्दा परिवारप्रति पनि म हार्दिक समवेदना सधैँ सधैँ हजुरहरूले यस्तो बाबा पाउनुभएको छ, यस्तो श्रीमान पाउनुभएको छ, हामी सबैले स्मरण गर्न लायक योग्य चाहिँ एउटा व्यक्ति जन्मिनु भएको छ। उहाँको बुवा आमा लगायत सम्पूर्ण परिवारलाई पनि म एकदमै स्मरण गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।